नेपाल दर्शन पार्टीको केन्द्रीय सचिव भनेको ज्ञानेन्द्र शाही भन्ने ज्ञानबहादुर शाही, जो अहिले नेपालका लागि नेपालीको प्रमुख युवा अभियन्ता हुनुहुन्छ। त्यसरी नेपाली जनतालाई चाहिँ जुन भ्रम छर्ने काम गरियो यो गलत छ। नेपाली जनताको आशा भरोसा र विश्वासमाथि यो प्रहार गरिएको छ र त्यसको विरुद्धमा हामीले सशक्त ढङ्गबाट चाहिँ अहिले हामी यो प्रेस कन्फरेन्सबाट 3 करोड नेपाली जनतालाई चाहिँ हामीले त्यो भ्रमलाई चिर्नको निमित्त नेपाली जनतालाई लगाएको कालो पट्टी चाहिँ आज यहाँ खोल्नको निमित्त हामीले यो अब यो प्रेस मिटिङ हामीले यहाँ गरिरहेको छौँ।
हामीले पटक पटक डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने, ज्ञानेन्द्र शाहीसँग पटक पटक मिटिङ गऱ्यौँ। यो कुनै पनि राजनीतिक दलको स्वार्थगत कार्यक्रम हो भने हामी सहभागी हुँदैनौँ भनेर हामीले पटक पटक भनेका छौँ। तर उहाँहरूले होइन, यो एउटा स्वतन्त्र नागरिकको अभियान हो भनेर हामीलाई पटक पटक जवाब दिनुभएको छ।
र उहाँ यो नेपाल दर्शन पार्टीको केन्द्रीय सचिव हुनुहुन्छ ज्ञानबहादुर शाही भन्ने हाम्रो अहिले युवा अभियन्ता ज्ञानेन्द्र शाही। र यो नेपाल दर्शन पार्टी चाहिँ तपाईको निर्वाचन आयोगमा दर्ता रहेको छ र यसको अध्यक्ष हुनुहुन्छ भुवन थापा।
तपाईँ चाहिँ यो नेपालीका लागि नेपाली अभियानबाट किन छुट्टिनु भयो?
मुख्यतः यो अभियानबाट छुट्नुभन्दा अगाडि हामी यो अभियानमा किन लाग्यौँ भन्ने कुरा तपाईहरुले बुझ्नु पनि जरुरी छ। र नेपालका लागि नेपाली अभियानले जसरी दुईटा एजेन्डालाई उत्थान गर्यो, एउटा एजेन्डा छ तपाईको राष्ट्र राष्ट्रियता र सम्वर्धन र प्रवर्धन गर्नको निमित्त नेपाली जनतालाई सचेत गराउने, र अर्को कुरा के छ त भन्दाखेरि भ्रष्टाचार विरुद्धको नागरिक अभियान भनेर सरकारलाई ध्यान आकर्षण गर्नुपर्छ यो भ्रष्टाचार अन्त्यको निमित्त भनेर, र यो स्वतन्त्र नागरिकहरूको एउटा अभियान हो भन्ने जसरी चाहिँ आह्वान गर्नुभयो र हामी त्यो अभियानमा लाग्यौँ स्वतन्त्र नागरिकको हैसियतबाट। र त्यहाँभित्र हामीले बुझ्दै गर्दाखेरि हामीले एउटा स्वतन्त्र नागरिकको हिसाबले चाहिँ त्यहाँ हामीले मुभमेन्ट गर्दै जाँदाखेरि विभिन्न अभियानहरू सञ्चालन गर्दै जाँदाखेरि हामीले के पायौँ त भन्दाखेरि त्यो अभियान विशुद्ध रूपमा चाहिँ एउटा पार्टीको अन्तर्गत चल्ने एउटा चाहिँ अभियान रहेछ र त्यो पार्टीको नाम भनेको नेपाल दर्शन पार्टी, र त्यो नेपाल दर्शन पार्टीको केन्द्रीय सचिव भनेको ज्ञानेन्द्र शाही भन्ने ज्ञानबहादुर शाही, जो अहिले नेपालका लागि नेपालीको प्रमुख युवा अभियन्ता हुनुहुन्छ। त्यसरी नेपाली जनतालाई चाहिँ जुन भ्रम छर्ने काम गरियो यो गलत छ। नेपाली जनताको आशा भरोसा र विश्वासमाथि यो प्रहार गरिएको छ र त्यसको विरुद्धमा हामीले सशक्त ढङ्गबाट चाहिँ अहिले हामी यो प्रेस कन्फरेन्सबाट 3 करोड नेपाली जनतालाई चाहिँ हामीले त्यो भ्रमलाई चिर्नको निमित्त नेपाली जनतालाई लगाएको कालो पट्टी चाहिँ आज यहाँ खोल्नको निमित्त हामीले यो अब यो प्रेस मिटिङ हामीले यहाँ गरिरहेको छौँ।
भनेपछि ज्ञानेन्द्र शाही पार्टीको मान्छे हो।
निश्चित रूपमा त्यसको हामीसँग प्रमाणसहित छ,
प्रमाण के के छ अलिकति सेयर गरिदिनुहोस् न।
तपाईहरुले प्रमाण हेर्न सक्नुहुन्छ। यहाँ नेपाल दर्शन पार्टी छ, नेपाल दर्शन पार्टी, र नेपाल दर्शन पार्टीले यो सचिव हुनुहुन्छ ज्ञानबहादुर शाही, जो ज्ञानेन्द्र शाही युवा अभियन्ता जो
सरलाई एकछिन होल्ड गरिदिनु, राखेर मजाले
हेर्नुहोस् त, र उहाँ यो नेपाल दर्शन पार्टीको केन्द्रीय सचिव हुनुहुन्छ ज्ञानबहादुर शाही भन्ने हाम्रो अहिले युवा अभियन्ता ज्ञानेन्द्र शाही।
भन्दै गर्नु।
र यो नेपाल दर्शन पार्टी चाहिँ तपाईको निर्वाचन आयोगमा दर्ता रहेको छ र यसको अध्यक्ष हुनुहुन्छ भुवन थापा, भुवनेश्वर थापा। त्यस कारणले गर्दा नेपाली जनतालाई एउटा स्वतन्त्र नागरिकको अभियान भनेर जसरी चाहिँ उहाँहरूले भ्रम छर्ने काम गर्नुभयो त्यो गलत छ। नेपाली जनताले किन विश्वास गरेर आज यो अभियान साँच्चीकै भन्ने हो भने यो अभियान सशक्त ढङ्गबाट अगाडि बढिसकेको छ।
के कुरामा चाहिँ गलत लाग्यो तपाईँलाई?
गलत त के छ त भन्दाखेरि सर्वप्रथम त के हो भन्दाखेरि नेपाली जनतालाई के भनेर चाहिँ आशा र विश्वास देखायो भने स्वतन्त्र नागरिक हो यो, कुनै पार्टी कुनै दलगत भन्दा माथि उठेर साँच्चीकै देश जनता र राष्ट्रको पक्षमा चाहिँ उभिएर चाहिँ यो राष्ट्र निर्माणको लागि, भ्रष्टाचार अन्त्यको लागि, सुशासन कायमको लागि, दण्डहीनताको अन्त्यको लागि भनेर जसरी यो अभियानलाई सशक्त ढङ्गबाट नेपाली जनताले साथ दिए र त्यो साथ दिँदै गर्दाखेरि उहाँहरूको त्यो जुन कालो करतुत छ, जुन उहाँहरूले गरेको नेपाली जनतालाई चाहिँ कालो पट्टी लगाएर दिनदहाडै कालो पट्टी लगाएर पार्टीको राजनीतिकरण गर्ने यो अभियानलाई चाहिँ जसरी जोड्नु भएको छ त्यो गलत छ।
फोन आयो भने लोकेसन भनिदिनु। फोन आयो भने लोकेसन भनिदिनु ल।
त्यसको विरुद्धमा आज हामी उभिएका छौँ।
कालो करतुत भन्नुभयो, के के कुरामा कालो करतुत रहेछ त अलिकति
कालो करतुत भनेको सर्वप्रथम मैले फेरि जोड्न चाहेँ, यो नेपालको लागि नेपाली अभियान के हो त भन्दाखेरि विशुद्ध रूपमा स्वतन्त्र नागरिकको हैसियतबाट उठाइएको अभियान हो, जसको लिडिङ कसले गर्नुभएको थियो त डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने, ज्ञानेन्द्र शाही लगायतका मान्छेहरूले जसरी स्वतन्त्र नागरिकको हैसियतबाट यो अभियान सञ्चालन गर्दै गर्दाखेरि उहाँहरूले के गर्नुभयो त भन्दाखेरि एउटा पार्टीको अभियानभित्र नेपाली जनतालाई स्वतन्त्र नागरिकको अभियान भनेर चाहिँ जसरी फसाउनु भयो, जसरी विश्वासघात गर्नुभयो, त्यसको विरुद्धमा हो हामीले अहिले जसरी यो बोलिरहेको कुराहरू। नेपाली जनतालाई त्यसरी विश्वास गर्ने, विश्वासघात गर्ने अधिकार उहाँहरूलाई कसले दियो? उहाँहरूले जसरी भ्रष्टाचार विरुद्ध अभियान सञ्चालन गरिरहँदाखेरि यहाँ त के भइरहेछ भने 3 करोड नेपाली जनताको भावनामाथि भावनात्मक भ्रष्टाचार भयो। आर्थिक भ्रष्टाचारभन्दा भावनात्मक भ्रष्टाचार अक्षम्य हुन्छ, त्यो ठुलो अपराध हुन्छ।
तपाईँ त त्यो अभियानमै हुनुहुन्थेन भन्ने कुरा छ नि।
यस्तो छ, सर्वप्रथम त यो कुरालाई कसरी क्लियरिफाई म गर्न सक्छु भने नेपालका लागि नेपाली अभियानमा कुनै फर्मेसन छैन, संरचना छैन, दस्तावेजीकरण छैन, त्यसमा कुनै लेखाजोखा छैन। त्यसबाट त्यो अभियानमा स्वस्फूर्त रूपमा स्वतन्त्र नागरिकको हैसियतले हामी जो पनि जान सक्छौँ, जसले पनि लिडिङ गर्न सक्छ। तर हामी त स्वतन्त्र नागरिकको हैसियतबाट जसरी लिडिङ जो हामी साथीहरू लिडिङ गरिरहँदाखेरि त्यहाँभित्रको जुन कालो करतुत थियो, जसरी नेपाली जनतालाई चाहिँ भ्रममा राखेको थियो, त्यो हामीले थाहा पायौँ र आज त्यो थाहा पाएपछि हामी चुपचाप बस्न सकेनौँ। हामी त गुमराहमा रह्यौँ रह्यौँ, 3 करोड नेपाली जनतालाई पनि हामी गुमराहमा राख्न सक्दैनौँ भनेर आज चाहिँ यो हामी प्रेस मिटिङ चाहिँ हामीले गरेका हौँ।
म यो अभियन्ता भन्ने विषय छ त्यसलाई अलिकति प्रश्न पार्न चाहन्छु। यो भ्रष्टाचार विरुद्धको अभियानका अभियन्ता भनेर कसलाई मान्ने भन्ने कुरा मुख्य कुरा हुन्छ है। जस्तै हामीले यो नेपालका लागि नेपाली अभियान भनेको के हो भनेर हामीलाई प्रस्ताइएको थियो। अब आम जनतालाई पनि के भनेर प्रस्ताइएको थियो भने यो विशुद्ध स्वतन्त्र नागरिकहरूको एउटा आफ्नो राजनीतिक खोललाई चाहिँ बाहिरै छोडेर एउटा स्वतन्त्र नागरिकको हैसियतले, स्वतन्त्र नागरिकको हिसाबले चाहिँ एउटा भ्रष्टाचार विरुद्ध चलाइने अभियानलाई चाहिँ यो नेपालका लागि नेपालीको अभियान हो। यसमा चाहिँ जो कोही पनि आबद्ध हुन सक्नुहुन्छ, आउन सक्नुहुन्छ। उहाँहरू सबै चाहिँ जो चाहिँ स्वतःस्फूर्त आफै लाग्नुहुन्छ उहाँहरू सबै अभियन्ता हो भनिसके पश्चात हामी पनि त्यही सिलसिलामा त्यसै गरी लागिरहँदा अब हामी भ्रष्टाचार विरुद्ध लडिरहँदा तपाईँहरूले देखिरहनु भएको छ होइन। अब हाम्रो अन्य साथीहरूले पनि सबै साथीहरूले देखिरहनु भएको छ होइन। हामी त्यसरी भ्रष्टाचार विरुद्ध अभियानमा लडिरहँदा हामी भ्रष्टाचार विरोधी अभियान त हौँ होइनौँ, यहाँहरू समस्या नै छ, त्यसलाई हामीले प्रस्ताइरहनु पर्ने जरुरी छैन।
भने भ्रष्टाचार विरुद्धको आन्दोलन भनेर जुन नेपालका लागि नेपाली भन्ने एउटा अभियान एउटा चलिरहेको थियो, त्यो नेपाल दर्शन पार्टीको एउटा एजेन्डा थियो र त्यसैको कार्यक्रम थियो भन्ने कुराहरू हामीलाई विभिन्न प्रमाणहरू प्राप्त भए र यो हामीले आज पत्रकार सम्मेलन मार्फत हामीले सार्वजनिक गऱ्यौँ। र अब लाग्छ हामी यति प्रुफ लिएर आइसकेपछि नेपाली जनताहरू अवश्य पनि सचेत हुनेछन् र उहाँहरूको यो आन्दोलन जो एउटा देशको एउटा प्रमुख समस्याको रूपमा रहेको एउटा विषयलाई एउटा एजेन्डा बनाएर राजनीतिक दलको जुन स्वार्थ लिन खोजिरहनु भएको छ, योबाट नेपाली जनता अब सचेत हुन्छन् भन्नेमा हामी विश्वस्त छौँ। पहिलो कुरा। दोस्रो कुरा, हामीले पटक पटक डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने, ज्ञानेन्द्र शाहीसँग पटक पटक मिटिङ गऱ्यौँ। यो कुनै पनि राजनीतिक दलको स्वार्थगत कार्यक्रम हो भने हामी सहभागी हुँदैनौँ भनेर हामीले पटक पटक भनेका छौँ। तर उहाँहरूले होइन, यो एउटा स्वतन्त्र नागरिकको अभियान हो भनेर हामीलाई पटक पटक जवाब दिनुभएको छ। र यो भन्दै गर्दा एउटा अभियन्ता, एउटा प्रमुख अभियन्ता रहनुभएका डाक्टर सुरेन्द्र भण्डारीले पटक पटक हामीलाई permanent institution head of the state भनेर उहाँले बार बार बोल्नु भएको छ मिडियामा। यो हामी सबैले देखेको कुरा हो, जुन लोकतन्त्रमा पर्मानेन्ट इन्स्टिट्युसन भन्ने कुराहरू लागू हुँदैन अथवा लोकतान्त्रिक पद्धतिमा प्रधानमन्त्री या राष्ट्रपतिमा यो व्यवस्था लागू हुँदैन। यो भनेको वंशीय शासन व्यवस्थालाई उहाँहरूले इङ्गित गर्न खोजिरहनु भएको विषय छ। अनि अर्को कुरा, एकातिर यो नेपाल दर्शन पार्टीको अध्यक्ष भुवन थापा र सचिव ज्ञानेन्द्र शाही, अर्कोतर्फ हाम्रो यो बालकृष्ण नेउपानेजीको एउटा पार्टी पुरानो शक्ति पार्टी, यो दुईवटा पार्टीहरू मिलेर एउटा एक खालको रणनीतिक योजना अन्तर्गत नेपाली जनतालाई जुन कुठाराघात गर्ने एउटा अभियान चालिरहनु भयो र यो स्टेजमा आएर हामीले एउटा पर्दाफास गर्न हामी सक्षम भएका छौँ।
पुरानो
यसलाई हामीले धेरै ठुलो उपलब्धिको विषयमा लिएका छौँ अवश्य पनि। र मेरो अनसनको विषयमा म केही कुरा बोल्न चाहन्छु। म जेठ 20 गतेदेखि 26 गतेसम्म खुला मञ्चमा भ्रष्टाचार विरुद्धको एउटा अनसनमा बसेँ। नेपालका लागि नेपालीबाट मलाई धेरै ठुलो सहयोग भयो। यद्यपि म स्वतन्त्र नागरिकको हैसियतमा त्यहाँ अनसनमा बसेको थिएँ।
आज मैले यो सबै मिडिया प्रेस यो कन्फरेन्समा म के कुरा जानकारी गराउन चाहन्छु भने मैले बोल्दै नबोलेका कुराहरूलाई उहाँहरूले घुमाएर मिडियामा ल्याइदिनु भयो, जबकि ज्ञानेन्द्र शाही हिरासत मुक्त भएपछि म अनसन तोड्छु भनेर कुनै पनि मिडियामा म बोलेको थिइनँ। त्यो कुराहरूलाई उहाँहरूले घुमाएर त्यो कुरा मिडियामा ल्याइदिनु भयो। अनि अर्को कुरा, जब म अनसन ज्ञानेन्द्र शाही हिरासत मुक्त हुनुभयो, बिहिबार उहाँ हिरासत मुक्त हुनुभयो र शुक्रबार अनसन मैले स्थगित गरेँ। यति मलाई चाहिँ घुमाउरो पारामा यति ट्र्यापमा पारियो कि अनसन तोड्न। मैले पटक पटक उहाँहरूलाई भने, उहाँहरूले मलाई धेरै आग्रह गर्नुभयो अनसन तपाईँले अब स्थगित गर्नुपर्छ भनेर। मैले के भने मैले यो अनसन स्थगित गर्दिनँ, यो स्वतन्त्र नागरिकको हैसियतबाट गरेको अनसन हो। जबसम्म सरकार यी कुराहरूमा ध्यानाकर्षित हुँदैन तबसम्म अनसन तोड्दिनँ भनेर मैले चाहिँ पटक पटक उहाँहरूलाई आग्रह गरेँ। र उहाँहरूले म यही मिडिया मार्फत सार्वजनिक गर्दैछु, डाक्टर सुरेन्द्र भण्डारीले पनि मलाई के भन्नुभएको छ भने यदि तपाईँले अनसन स्थगित गर्नुहुन्न भने तपाईँलाई जति पनि साथ दिने यहाँ आउनुभएको छ, मिडियाका साथीहरू, यहाँ तपाईँलाई साथ दिन आउनुभएका राति कुर्ने साथीहरू र नर्सहरू, कसैले पनि तपाईँलाई भोलिदेखि तपाईँको अनसनमा कोही पनि हुँदैन, तपाईँलाई मर्नुहुन्छ यहीँ खुला मञ्चमा भनेर विभिन्न मलाई मेन्टल टर्चर दिएर मलाई अनसन स्थगित गर्न बाध्य बनाइएको कुरा पनि यो आजको यो प्रेस कन्फरेन्सबाटै मैले यो कुराहरू सार्वजनिक गरेको छु। र नेपालका लागि नेपालीले जति पनि अबका कार्यक्रमहरू देशभन्दा बाहिर अथवा यो उपत्यकाभन्दा बाहिर अथवा उपत्यकाभित्र तय भएका छन्, यसमा सम्पूर्ण आम नागरिकहरूलाई अब सचेत हुन हामी आग्रह गर्दछौँ। किनभने जति पनि स्वतन्त्र नागरिकहरू त्यहाँ रिलेटेड भएर जोडिनु भएको छ त्योभन्दा धेरै हामी जोडिएका छौँ, हामी धेरै बुझेका छौँ। हामी पटक पटक यी कुराहरू हामीले सकेसम्म यदि त्यो भ्रम रहेछ भने मिडियामा नल्याउँ भनेर हामीले उहाँहरूसँग पटक पटक मिटिङमा बस्यौँ, धेरै छलफल गऱ्यौँ। तर हाम्रो छलफल अथवा हाम्रो उद्देश्य लोकतान्त्रिक पद्धतिमा रहेर यो लोकतान्त्रिक पद्धति भित्र रहेका विसङ्गति र यो देशको घात हुने जुनसुकै विषयमा पनि हामीले बोल्नुपर्छ भनेर जुन कुराहरू हामीले इच्छाले हामी लागेका थियौँ, उहाँहरूले लोकतान्त्रिक व्यवस्थालाई नस्वीकार्ने स्थिति देखिसकेपछि हामीले केही कुराहरूको खोज गर्न थाल्यौँ र हामीले यी प्रमाणहरू प्रशस्त हामीले भेटाएका छौँ र यो प्रमाणले सम्पूर्ण नागरिकहरूलाई, देश तथा विदेशमा रहेका सम्पूर्ण नागरिकहरूलाई सचेत गर्छ भन्ने हामी विश्वस्त छौँ। धन्यवाद।